बर्दियाको बबई नदीमा निर्माणाधीन तटबन्धको काम अधुरै रहेको छ। काम गरेको पैसा नपाएपछि ठेकेदार कम्पनीले तटबन्ध निर्माणको काम रोकेका छन्। नदीमा निर्माणाधीन तटबन्धको काम अधुरै भएपछि उच्च जोखिममा रहेका गाउँबस्ती र खेतीयोग्य जमिनमा थप कटान हुने जोखिम उच्च बनेको छ। वर्षायाममा बबई नदीमा आउने बाढी र कटानले ठूलो धनजनको क्षति पुर्याउँदै आएको स्थानीय बासिन्दाको गुनासो छ।
यो हाम्रो डफैयामा 5 कट्ठा जग्गा भएको र 4-5 भाइ बहिनी छोराहरू भएको हैन। अब त्यसले दैनिक भन्दा पनि अब यो वर्षेनिक रूपमा कटान भइरहेको र अलिकति उब्जनी गरेर खाने खेती नै पुरा खोलामा बिच भागमा परेको हुनाले यसमा सङ्घीय सरकारले यसको तटबन्धको लागि पहल अगाडि बढायोस् भन्ने हाम्रो सम्पूर्ण गाउँको आशा छ भन्ने कुरा राख्न चाहे।
पूर्ण प्राथमिकतामा पर्नुपर्ने कामका विषयमा राज्य गम्भीर नरहेको स्थानीय बताउँछन्। राज्यको यस्तै व्यवस्थाका कारण बर्दियाको सदरमुकाम सहित अन्य पालिकामा बाढीको उच्च जोखिममा रहेको जनप्रतिनिधिहरू बताउँछन्। सरकारले प्राथमिकता निर्धारण नगरी कार्य गरिरहेको उनीहरूको आरोप छ। यस विषयमा पटक पटक सदनमा कुरा उठाउँदा समेत सम्बन्धित निकायले वास्ता नगरेको संघीय सांसदको आरोप छ।
हाम्रो आम्दानी कम, खर्च धेरै भयो। जुन किसिमको हामीले संरचनाहरू विकसित गरेको छौँ, यो संविधानले जुन किसिमको हामीले तीन तहको सरकार र यता लेन्दी संरचनाहरू खर्च गरेर बनाएको छौँ, त्यसले गर्दाखेरि यो मुलुकले खर्च नै थेग्न गाह्रो हुने हो कि भन्ने पनि शङ्का उत्पन्न भइसक्यो, हामीमा त्रास छ त्यो। अहिले त यो विगत केही वर्षदेखि वास्तवमा आयोजना प्रमुखजीहरूले भनेको कुरा गलत छैन। हामीले उहाँहरूलाई काम गर्न सक्ने वातावरणको पैसा उपलब्ध गराउन सकेका छैनौँ। अब यो ठुलो कुरा गरेर भाषण गरेर हुने कुरा भएन, पैसाको कुरा व्यवस्थापन गर्नुपर्ने कुरा हो। सरकारले प्राथमिकता केलाई दिने भन्ने कुरामा सरकारले ख्याल गर्नुपर्छ। अहिले यो ठुल्ठुला भ्यू टावरहरू बनाउनु पर्ने, ठुल्ठुला भवनहरू निर्माण गर्नुपर्ने, ठुल्ठुला भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने आवश्यकता नै थिएन। यी जनताका जीवनसँग जोडिएका, बिहान बेलुकासँग जोडिएका नदीका तटबन्धनका समस्याहरू, सिँचाइका समस्याहरू, पुल पुलेसाका समस्याहरू, सामान्य जुन समस्याहरू हुन्, जुन गम्भीर र संवेदनशील छन्।
बबई नदीको बाढीबाट गुलरिया लगायतका पालिकाहरूलाई सुरक्षित राख्ने उद्देश्यले बबई भादी औरही नदी व्यवस्थापन आयोजनाले गरेको काम अधुरै रहेको छ। आर्थिक वर्ष 77-78मा 3वटा टेन्डर मार्फत तटबन्ध निर्माणको काम सुरुवात भएको थियो। योजनाको काम जारी रहेको छ, तर अहिले तटबन्ध निर्माण कार्य सम्पन्न गर्न करिब 9 करोड रुपैयाँ बजेटको अभाव देखिएको छ। विशेष गरी बबई नदीको बहावका कारण सदरमुकाम गुलरिया नगरपालिका पटक पटक जोखिममा पर्ने गरेको छ। बजेट निकासा नभए निर्माण कार्य रोकिने सम्भावना रहेको आयोजनाले जनाएको छ।
बबईको चाहिँ स्रोत सम्मति भएर विभिन्न ठेक्काहरू लागेको र अहिलेसम्म चाहिँ 26वटा ठेक्का, 26वटा प्याकेजहरूमध्ये 19वटा ठेक्काको प्याकेज चाहिँ प्याकेजहरूको काम सम्पन्न भइसकेको र 7वटा प्याकेजहरू चाहिँ काम अहिले 7वटा प्याकेजहरूको काम टेन्डर भई काम गर्नुपर्ने अवस्था रहेकोमा 3वटा 77 3वटा ठेक्का भई अहिले हाल काम रनिङमा छ। ती 3वटा ठेक्काहरू को कामहरू सम्पन्न गर्नलाई पनि यसपालिको बजेटले अपुग भएकोले हामीले यस कार्यालयबाट चाहिँ 8.5 करोडदेखि 9 करोडको हाराहारीमा त्यसमा बजेटको अभाव देखिएकोले सो फाइल उठाएर हामीले टिप्पणी उठाएर हामीले चाहिँ विभागको पेस गरिसकेको अवस्था छ। त्यो काम सम्पन्न भएन भने गुलरिया सदरमुकामलाई अलिकता जोखिमै अवस्था देखिन्छ।
बबई भादा र औरही नदीमा तटबन्धका लागि आर्थिक वर्ष 74-75मा 3 अर्ब 92 करोड रुपैयाँको डिपिआर तयार भएको थियो। बर्दिया जिल्लामा विगतको बाढीले थुप्रै बिघा खेतीयोग्य जमिन कटान गरी बगरमा परिणत गरिदिएको छ। यति मात्र नभई ठूलो मात्रामा हुने जनधनको क्षति समेत बेहोर्नु परेको छ। तसर्थ नागरिकको जीवधनको सुरक्षालाई मध्यनजर गर्दै यस्ता ठूला आयोजना सम्पन्न गराउन समयमै आवश्यक बजेट निकासा गर्नुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।